नमस्ते सम्पूर्णमा, यहाँहरू सबैजनाले खोजेको भिडियो क्लास 12 को अकाउन्टको थ्योरी नेपालीबाट वान सर्ट भिडियो चाहियो, जसले गर्दा हामीले 20 मार्क्स चाहिँ हजुरकै भिडियो हेरेर कभर गर्न सकौँ भनेर धेरैजनाले मलाई कमेन्ट गर्नुभएको थियो टिकटक र म्यासेजमा। स्टिल तपाईँले हाम्रो टिकटक आइडी नगेन्द्र धिमाललाई फलो गर्नुभएको छैन भने त्यहाँ गएर फलो गर्नुहोला र हामी एभ्री डे 7 to 8 टिकटकमा चाहिँ अकाउन्टको लाइभ क्लासेस आउँछौँ, इभन युट्युबमा पनि। र हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरेर राख्नुहोला, किनभने हामीले इकोनोमिक्स र अकाउन्टको चाँडै नै न्युमेरिकलको वान सर्ट भिडियो लिएर आउँदैछौँ, जहाँ तपाईँले त्यति हेरिसके पछाडि आजसम्म एक दिन पनि तपाईँले अकाउन्टको क्लासेस अटेन्ड गर्नुभएको छैन भने तपाईँले मजाले पास गर्न सक्नुहुन्छ। सो आजको यो भिडियोमा तपाईँले 20 मार्क्सको थ्योरी नेपालीबाट पाउनुहुन्छ र इङ्ग्लिसबाट पनि वान सर्ट भिडियो आउनेछ। त्यो कारणले गर्दा हाम्रो च्यानलमा तपाईँ फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते एभ्रिवान, मेरो नाम नगेन्द्र धिमाल अथवा एनडी सर, हजुरहरूको अकाउन्ट इङ्ग्लिस ट्युटर। आजको यो भिडियोमा तपाईँले पुरै अकाउन्टको थ्योरीलाई कभर गर्नुहुनेछ। So let's begin this video. आजको यो भिडियोमा तपाईँले 20 मार्क्सको थ्योरीलाई यति सजिलो तरिकाले सिक्नुहुनेछ, जुन सजिलो तरिका चाहिँ योभन्दा अगाडि कसैले पनि सिकाएको छैन। र मजाले भिडियोलाई सुनिदिनु होला, मजाले तपाईँले क्लियरिटीका साथ हेरिदिनु होला। त्यो भइसके पछाडि तपाईँले कुनै पनि अरू फेरि युट्युबमा गएर सर्च गरेर हेरिरहनु पर्दैन के पढ्ने कसरी पढ्ने भनेर। अब धेरै जसो तपाईँहरूलाई लास्ट लास्टतिरको च्याप्टरबाट चाहिँ 5 मार्क्समा सोध्छ, जुन दुईटा च्याप्टर युज इन एकाउन्टिङ र सफ्टवेयर युज इन एकाउन्टिङ, यहाँबाट तपाईँहरूलाई 5 मार्क्सको सोध्छ। अब कसरी सोध्छ, के के सोध्छ भन्ने कुरा चाहिँ हामी हेरौँ पहिला। सो लेखा प्रणालीमा कम्प्युटरको प्रयोग भन्ने छ। यसमा हामी कम्प्युटराइज लेखा प्रणाली भनेको के हो भन्ने बुझौँ। कम्प्युटराइज लेखा प्रणाली भन्नाले वित्तीय कार्यहरू जस्तै पैसा हिसाब गर्ने, प्रतिवेदन बनाउने र कारोबारहरू व्यवस्थापन गर्ने काममा कम्प्युटर र सफ्टवेयरको प्रयोगलाई जनाउँदछ। अब लेखा प्रणालीमा कम्प्युटरको महत्त्व चाहिँ किन हुन्छ त भन्दाखेरि कार्यहरू स्वचालित बनाउने अनि सुधारिएकाको शुद्धता गर्ने, ठिक छ। अर्को समयको बचत हुने, कम लागतमा छिटो छरितो काम सम्पन्न गर्न सकिने। अर्को भनेको डाटा भण्डारणमा पहुँच, जतिसुकै डाटा राखे पनि के गर्ने, अटाउन सक्ने र अन्य प्रणालीसँग एकीकरण भएको जस्तो पेरोल, स्टक, बिक्री प्रणालीसँग जडान गर्न सकिने, हैन। अब लेखा प्रणालीमा कम्प्युटर सफ्टवेयरका प्रयोगहरू के कस्ता हुन्छन् भन्दाखेरि चाहिँ लेनदेनको अभिलेख गार्न सकिने, हैन, खरिद गरेको, बिक्री गरेको, भुक्तानी गरेको, प्राप्ति गरेको सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ रेकर्ड राख्न सकिने, अनि वित्तीय प्रतिवेदन तयार पार्न सकिने, पेरोल व्यवस्थापन गर्न सकिने, बजेटिङ र पूर्वानुमान गर्न सकिने र इन्भेन्टोरी व्यवस्थापन गर्न सकिने। कम्प्युटराइज लेखा प्रणालीका फाइदाहरू निम्नानुसार छन्। शुद्धता, शुद्धतामा कहिलेकाहीँ चाहिँ एकुरेसीमा मेन्टेन नहुन सक्छ। दक्षता, कार्यहरू छिटो सम्पन्न हुन्छन् तर विश्लेषणात्मक कार्यहरू गर्न गाह्रो हुन्छ, जस्तो मान्छेले जसरी लजिकल्ली सोध्छ त्यसै गरी कम्प्युटरले लजिकल्ली सोच्न गाह्रो हुन्छ। कम लागत, जनशक्तिको आवश्यकता घटाउँछ, जसले गर्दाखेरि बेरोजगारी बढेर जान्छ। व्यापक अर्को भनेको रिकभरी, डाटाको सुरक्षा र सजिलै पुनः अनुमान गर्नको लागि चाहिँ सकिन्छ। अर्को रियल टाइम रिपोर्टिङ हुन्छ भन्छ, रियल टाइम रिपोर्टिङ। कम्प्युटराइज लेखा प्रणालीका सीमाहरू अथवा बेफाइदाहरू के के हुन् त भन्दाखेरि उच्च प्रारम्भिक लागत, सुरुमा यसलाई जडान गर्नको लागि धेरैभन्दा धेरै लागत लाग्न सक्छ। प्राविधिक निर्भरता, दक्ष प्राविधिकको आवश्यकता पर्न सक्छ। अर्को डाटा हटाउने र हराउने जोखिम हुन सक्छ, भनेको कुनै पनि गल्तीले तपाईँले डाटालाई मिसप्लेस गर्नुभयो भने त्यो हराउन सक्छ। कम्प्युटराइज लेखा प्रणालीका तत्त्वहरू के के हुन् भन्दा हार्डवेयर, सफ्टवेयर, डाटाबेस व्यवस्थापन प्रणाली डिबिएमएस र प्रयोगकर्ता भनेको मानिसहरू हुन्छन्। कम्प्युटर लेखा प्रणालीका तत्त्वहरू भनेको चाहिँ हार्डवेयर भनेको कम्प्युटर भयो, प्रिन्टर, स्टोरेजहरू, सफ्टवेयर भनेको लेखा सफ्टवेयर जस्तो ट्यालीहरू, क्विक बुक्सहरू, एसपिएहरू, हैन, छेरोहरू। त्यस पछाडि अर्को डाटाबेस व्यवस्थापन प्रणाली डिबिएमएस भनेको डाटा सुरक्षित, व्यवस्थित र उपलब्ध गराउनको लागि राखिने कुरा भयो। अर्को भनेको प्रयोगकर्ता, त्यस पछाडि इन्टरफेस है। प्रयोगकर्ताको इन्टरफेस भनेको चाहिँ ड्यासबोर्डहरू, अनि त्यस पछाडि फारम रिपोर्ट्सहरू, त्यसै गरी तपाईँको चाहिँ प्रयोगकर्ताहरूको प्रयोग विभिन्न प्रकृतिका चाहिँ हैन पेरोल म्यानेजमेन्टहरू, यिनीहरू चाहिँ कहाँ पर्ने भए भन्दाखेरि प्रयोगकर्ता इन्टरफेसमा परे। अब एमएमएस एक्सेल है, जब तपाईँको के छ भन्दाखेरि एमएस एक्सेलको प्रयोग कसरी गर्न सकिन्छ भन्छ। एमएस एक्सेल भनेको माइक्रोसफ्ट एक्सेलको एक शक्तिशाली स्प्रेडसिट कार्यक्रम हो, जसले डाटा इन्ट्री, वित्तीय गणना, डाटा विश्लेषण र रिपोर्टिङमा सहयोग गर्छ। पेरोल सिट, एमएस स्कोलमा पेरोल सिटको कर्मचारीले तलब कटौती, नेट पे गणनाहरू हैन सजिलैसँग बनाउन सक्छन्, जसमा चाहिँ एमएस एक्सेलको प्रयोग गरेर भन्छ।
त्यस पछाडि अर्को लेखा सफ्टवेयरको बारेमा कुराकानी गरौँ। लेखा सफ्टवेयर भनेको कम्प्युटर प्रोग्राम हो जसले वित्तीय कारोबार र बही खाता र रिपोर्टिङ व्यवस्थापन गर्न मद्दत गर्छ। यसले समय र लागत त्रुटि दुवै घटाउने गर्छ। लेखा सफ्टवेयरका फाइदाहरू समयमा बचत हुन्छ, शुद्धता हुन्छ, वित्तीय प्रतिवेदनहरू प्राप्त गर्न सकिन्छ, कम लागतमा हामीले आवश्यकता अनुसारका सामानहरू उत्पादन गर्न सक्छौँ। अर्को कम कर प्रवर्धन हुन्छ र त्यस पछाडि क्लाउडको पहुँच हुन्छ, भनेको इन्टरनेटबाट हामीले धेरैभन्दा धेरै डाटाहरूलाई सुरक्षित साथ चाहिँ भण्डारण गरेर राख्न सक्छौँ। लेखा सफ्टवेयरका सीमाहरू अथवा बेफाइदाहरू उपभोग लागत हुन्छ, भनेको सबैभन्दा सुरुमा उपयोगमा चाहिँ तपाईँको लागत एकदमै धेरै बढेर जाने हुन्छ, जटिलता हुन्छ, प्राविधिक ज्ञान र आवश्यक पर्न जान्छ, डाटा हराउने जोखिमहरू पनि बढेर जान्छ। त्यस पछाडि अर्को भनेको कस्टमाइजेसनको अभाव हुन्छ। कस्टमाइजेसनको अभाव भन्नाले व्यवसायमा उपयुक्त नहुन पनि सक्छ, लुकेको खर्चहरू चाहिँ गाह्रो हुन सक्छ देखाउनलाई। अब लेखा सफ्टवेयरको प्रयोग चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि एउटा भनेको इन्भोइसिङ र बिलिङको लागि प्रयोग गर्न सकिन्छ, बही खाता बनाउन सकिन्छ, भनेको मतलब दैनिक रूपमा हामीले के के कामहरू गर्यौँ भनेर रेकर्ड राख्न सकिने भयो। अर्को पेरोल प्रोसेसिङहरू, तलब गणना, कर कटौतीहरू गर्नको लागि पेरोल प्रोसेसिङमा लेखा सफ्टवेयरको प्रयोग गर्न सकिने भयो। अर्को बजेटिङ र पूर्वानुमान, भोलि तपाईँलाई कति कस्ट लाग्न सक्छ त यस्तै गरी अरू कुनै प्रोजेक्टहरू गर्नु पर्यो भनेदेखि भनेर चाहिँ त्यो प्रोजेक्टहरूको पूर्वानुमान कस्टदेखि लिएर लागतदेखि लिएर त्यसको नाफादेखि लिएर हैन सम्पूर्ण कुराहरूको बारेमा रिपोर्टिङ गर्ने भयो। बैंक मिलान भन्छ, भनेको बैंक खाताहरू कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा पनि हेल्प गर्ने भयो, अभिलेख मिलाउनको लागि भनेर भन्छ। अब सफ्टवेयर प्रयोगहरू, ट्याली सफ्टवेयरका फाइदाहरू के के हुन् भन्दाखेरि प्रयोग मैत्री हुन्छ, प्रयोग गर्न सहज हुन्छ, समयको बचत हुन्छ, त्रुटिरहित लेखा हुन्छ, लेखा राख्नलाई सहजता हुन्छ। अर्को लागतमा प्रभावकारिता हुन्छ भन्छ, सानो तथा ठुला व्यवसायका लागि उपयुक्त हुन्छ भन्छ। अब कम्प्युटर लेखा विषयमा स्नातकोत्तर भन्छ, मास्टर्स इन कम्प्युटर एकाउन्टिङ भन्छ। हामीले कम्प्युटर विषयमा चाहिँ कसरी सबैभन्दा दक्ष चाहिँ बनाउन सकिन्छ त आफूलाई भन्ने कुरा हो यो चाहिँ। यो एउटा शैक्षिक कार्यक्रम हो जसले लेखा ज्ञानलाई कम्प्युटर प्रणालीसँग जोडेर वित्तीय व्यवस्थापनमा साक्षरता लिएर आउँछ है। कम्प्युटर सफ्टवेयर भन्नाले कार्य विशेष गर्न कम्प्युटरलाई निर्देशन दिने कार्यक्रम, डाटा र निर्देशनको समूह हो भन्ने कुरा बुझ्नु पर्यो। सामग्री र लेखाङ्कन सामग्रीको नियन्त्रण भन्छ। सामग्री कोडिफिकेसन यहाँबाट याद गर्नु पर्यो, एकाउन्टिङ फर म्याटेरियल भन्ने च्याप्टरबाट। सामग्री कोडिफिकेसन भन्नाले कुनै पनि कम्पनीमा प्रयोग हुने हरेक वस्तु र सामग्रीलाई फरक फरक कोड वा नम्बर दिने प्रक्रिया हो। यसले सामग्रीलाई चिन्न, त्यस पछाडि ट्याग राख्न र खरिद तथा स्टक व्यवस्थापनमा सजिलो बनाउँछ। सामग्री कोडिफिकेसनका प्रकारहरू भनेको चाहिँ क्रमिक कोडिफिकेसन भनेको 1 2 3 गरेर राख्ने, अनि वर्णात्मक कोडिफिकेसन भनेको मतलब चाहिँ हामीले अल्फाबेटहरू, उत्पादनका विशेषताहरू समेट्ने हैन। त्यस पछाडि वर्गीकरणमा आधारित कोडिफिकेसन भन्छ, यसमा भनेको संरक्षित श्रेणीहरू श्रेणी अनुसारले कोड गर्ने हैन। अर्को भनेको बारकोड र क्युआर कोडिङ भनेर भन्छ, यसले मेसिनले रिड गर्ने सम्बन्धीका कोडहरू भए यी भनेका चाहिँ। सामग्री नियन्त्रण, म्याटेरियल कन्ट्रोल भन्छ। म्याटेरियल कन्ट्रोल भनेको सामग्री नियन्त्रण भन्नाले सामग्रीको योजना बनाउने, खरिद गर्ने, भण्डारण गर्ने र प्रयोग गर्ने प्रक्रियालाई व्यवस्थित गर्ने प्रक्रिया हो, जसले के गर्छ भन्दाखेरि उपरिव्ययहरूलाई कम गर्ने गर्छ। जुन असामान्य खर्चहरू हुन्छन् अथवा अनावश्यक खर्चहरू उत्पत्ति हुन्छन् ती खर्चहरूलाई चाहिँ कम गर्ने गर्छ र उत्पादनमा निरन्तरता बढाउँछ भन्छ। सामग्री नियन्त्रणका उद्देश्यहरू भनेको अभाव र ढिलाइमा रोकथाम हुन्छ, खर्च नियन्त्रण गर्छ, प्रभावकारी स्टक व्यवस्थापन हुन्छ र सही खरिद निर्णयहरू गर्नका लागि सहजता प्रदान गर्छ। अब बिन कार्ड, यो एक नम्बरमा एकदम धेरै सोधेको क्वेसन्सहरू हो। बिन कार्ड भन्नाले गोदाम वा स्टकमा रहेका हरेक वस्तुको प्राप्ति विवरण र बाँकी स्टक अभिलेख राख्ने कागजात हो। यो एउटा पेपर हो जसमा चाहिँ के गरिन्छ भन्दाखेरि म्याटेरियल इनपुट र आउटपुटको बारेमा चाहिँ रेकर्ड राख्ने गरिन्छ, याद गर्नु पर्यो है। बिन कार्डका विशेषता भनेको चाहिँ स्टकको चालचलनको वास्तविक समय अभिलेख राख्छ, प्राप्त र विवरणको मिति अनुसार विवरण देखिन्छ, स्टक अभाव वा अधिक भण्डारण रोक्न सहयोग गर्छ, भौतिक स्टक परीक्षणका लागि प्रयोग गरिन्छ भन्छ। अब केन्द्रीय खरिद भन्छ, सेन्ट्रलाइज केन्द्रीकृत खरिद भनेर पनि भन्छ, केन्द्रीय खरिद अथवा केन्द्रीकृत खरिद पनि भन्छ, सेन्ट्रलाइज पर्चेज। यो केन्द्रीय खरिद भनेको के हो भन्दाखेरि कुनै पनि व्यक्तिले अथवा संस्थाले एउटै निर्णय गर्न एउटै विभाग र निकायहरूबाट लिन्छ भनेदेखि चाहिँ त्यसलाई केन्द्रीय खरिद भन्छ। जस्तो तपाईँले ए भन्ने सप्लायरबाट दैनिक रूपमा खरिद गर्दै हुनुहुन्छ भने तपाईँले ए भन्ने सप्लायरबाटै खरिद गरिरहनु भयो भने त्यसलाई केन्द्रीय खरिद भनेर भन्छ। यसमा खर्चमा बचत हुन्छ, फाइदा भनेको। अर्को भनेको मानव, त्यस पछाडि।
मानकीकरण हुन्छ, भनेको मतलब सामग्रीको गुणस्तरमा वृद्धि हुन्छ। त्यस पछाडि सुगठित नियन्त्रण हुन्छ, भनेको नक्कली र दोहोरिएका सामानहरू आउने डर कम हुन्छ हैन। प्रभावकारी आपूर्तिकर्ताको व्यवस्थापनहरू हुन्छ। त्यस पछाडि विकेन्द्रीकृत खरिद भन्छ। यो भनेको के हो भन्दाखेरि डिसेन्ट्रलाइज पर्चेज भन्छ। विकेन्द्रीकृत खरिद भनेको संस्थाका आफ्ना आफ्ना विभागहरूले छुट्टा छुट्टै रूपमा आवश्यक सामग्री खरिद गर्ने व्यवस्था हो। जस्तो तपाईँले ए भन्ने मान्छेबाट खरिद गर्दै हुनुहुन्छ, बी भन्ने मान्छेबाट, सी भन्ने मान्छेबाट। अब एउटा संस्था छ, त्यसले डिफ्रेन्ट डिफ्रेन्ट विभागले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूबाट सामानहरू खरिद गर्छ भने त्यसलाई विकेन्द्रीकृत खरिद भन्छ। अब विकेन्द्रीकृत खरिदका फाइदाहरू, चाँडो निर्णय लिन सकिन्छ हैन, लचकता हुन्छ, आफूलाई चाहे जति खरिद गर्न सकियो, ढुवानी र खर्चमा कटौती हुन्छ। मानौँ तपाईँको एउटा ब्रान्च चाहिँ काठमाडौँमा छ, अर्को ब्रान्च चाहिँ पोखरामा छ। अब पोखराको लागि तपाईँलाई हेटौँडाबाट नजिक होला हैन, त्यतैबाट मगाउनुहुन्छ। त्यो भयो भने के हुन्छ भन्दाखेरि ढुवानी खर्चमा कटौती भयो। स्टोर लेजर भन्छ। स्टोर लेजर भन्छ। स्टोर लेजर भनेको गोदाममा आउने र जाने सामानको मात्रा, प्राप्ति अथवा वितरण, बाँकी स्टक र अभिलेख राख्ने कागजहरू हो। यसमा चाहिँ स्टोर किपर, भण्डारे भन्ने कुरा बुझ्नु पर्यो। स्टोर किपर भन्नाले गोदाम र स्टकको सम्पूर्ण सामग्रीको व्यवस्थापन गर्ने व्यक्तिलाई जनाउँछ। स्टोर किपर भनेको भण्डारे है। भण्डारे भनेको सामानमा कति वस्तु छ, गोदाममा कति वस्तु छ र त्यस पछाडि गोदामबाट बाहिर वस्तु कति गयो भनेर सम्पूर्ण कुराहरूको बारेमा चाहिँ लेखा राख्ने व्यक्तिलाई स्टोर किपर भनिन्छ। स्टोर किपरका कर्तव्यहरू के के हुन् भन्दाखेरि स्टक व्यवस्थापन गर्ने, इन्भेन्टोरी नियन्त्रण गर्ने, सामग्रीको वितरण गर्ने, सामग्री प्राप्ति गर्ने हैन। अर्को लागत लेखाङ्कन भन्छ। यो कस्ट एकाउन्टिङबाट तपाईँहरूलाई 5 मार्क्सको थ्योरी अथवा 3 मार्क्सको चाहिँ फिक्स नै सोध्छ। कस्ट एकाउन्टिङ भनेको के हो है, यो कस्ट एकाउन्टिङ भन्ने च्याप्टरबाट, ठिक छ। अब लागत लेखाङ्कन भनेको चाहिँ वस्तु अथवा सेवाको उत्पादनसँग सम्बन्धित खर्चहरूको अभिलेख, विश्लेषण र प्रतिवेदन गर्ने लेखाङ्कनको एक शाखा हो। यसले व्यवसायलाई कुल लागत उत्पादन निर्धारण गर्न, निगरानी गर्न, नियन्त्रण गर्न मद्दत गर्दछ। यसरी याद गर्नुहोला तपाईँले। लागत लेखा विधि भनेको कुनै पनि व्यवसायलाई वस्तु उत्पादन गर्दा लागेका खर्च र वस्तुको विक्रय मूल्य निर्धारण गर्न प्रयोग गरिने लेखा विधिलाई लागत लेखा विधि भनिन्छ भन्नुहोला। लागत लेखाङ्कनका उद्देश्यहरू के हुन् भन्दा लागत नियन्त्रण गर्नु, लागत विनियोजन गर्नु, नाफाको विश्लेषण गर्नु, मूल्य निर्धारण गर्नु हैन, बजेट निर्माण गर्नु भन्छ। लागत लेखाङ्कनको महत्त्व किन छ त, लागत लेखा विधिको महत्त्व किन छ त भन्दाखेरि लागत नियन्त्रणले कस्टहरू घटाउँछ हैन, मुनाफामा वृद्धि गर्छ, विक्रय मूल्य निर्धारण गर्छ, सचेत निर्णयहरू गर्छ। अब बेफाइदाहरू अथवा सीमाहरू भनेको चाहिँ जटिलता हुन्छ। भनेको मतलब एउटै अर्गनाइजेसनले एकैचोटि धेरै वस्तु तथा सामानहरूको लागत राख्नलाई असमर्थ हुन्छ, उच्च खर्च हुन्छ भन्छ। व्यवस्थापन र सञ्चालनमा के हुन्छ, खर्चहरू बढेर जान सक्छ। ऐतिहासिक डाटाका आधारित हुन्छ। यो भनेको चाहिँ जहिले पनि कस्ट एकाउन्टिङ भनेको पास्ट इयरसँग हुन्छ, पास्ट एक्टिभिटिज, विगतका डाटाहरूसँग मात्रै हुन्छ। यसले फ्युचर अनुमान, पूर्व अनुमान गर्न सक्दैन भन्छ। सबै व्यवसायका लागि उपयुक्त हुँदैन। यो चाहिँ सबै व्यवसायका लागि अनुपयुक्त हुन सक्छ हैन, किनभने एउटा व्यवसायलाई कस्ट एकाउन्ट राख्नुपर्छ भने अर्को व्यवसायले फाइनेन्सियल एकाउन्टलाई पनि हेर्नुपर्ने हुनसक्छ। अब लागतका वर्गीकरणहरू हेरौँ हामी। लागतको वर्गीकरण भन्नाले हामीलाई थाहा छँदैछ, व्यवहारका आधारमा वर्गीकरण भन्छ। एउटा बेस्ड अन बिहेभियर। अब व्यवहारका आधारमा वर्गीकरण भनौँ भने एउटा स्थिर लागत, त्यस पछाडि अर्को भनेको भेराबर लागत भन्छ, परिवर्तनशील लागत। स्थिर लागत भनेको चाहिँ कुनै पनि वस्तु उत्पादन गर्दा पनि त्यही खर्च लाग्छ र वस्तु धेरै उत्पादन गर्दा पनि, वस्तु उत्पादन गर्दा पनि उही खर्च लाग्छ र वस्तु उत्पादन नगर्दा पनि खर्च लाग्छ भने त्यसलाई स्थिर लागत भनिन्छ। जस्तो उत्पादन अथवा क्रियाकलापको स्तर जे भए पनि नघट्ने नबढ्ने, जस्तै घर भाडा, तलब, बिमा प्रिमियम, मूल्यह्रासहरू हैन। अर्को परिवर्तनशील लागत भन्छ। उत्पादन बढेमा बढ्ने, उत्पादन घटेमा घट्ने र उत्पादन शून्य भएमा लागत पनि शून्य हुने भनेको चाहिँ परिवर्तनशील लागत हो। जस्तै कच्चा पदार्थहरू, प्रत्यक्ष श्रम लागतहरू हैन। यदि तपाईँले कसैलाई काम लाउनु भयो भने पैसा दिनुपर्छ, ज्याला दिनुपर्छ। फ्याक्ट्रीमा काम लाउनु भएन भने ज्याला दिनु परेन। तर फ्याक्ट्रीको रेन्ट त तपाईँले काम लाए पनि रेन्ट एक महिनामा तिर्न पर्यो, नलाए पनि रेन्ट तिर्न पर्यो। त्यही भएर चाहिँ के हुन्छ, स्थिर लागत जहिले पनि फिक्स्ड हुन्छ भन्छ है। अर्ध परिवर्तनशील लागत भन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि परिवर्तनशील लागत र स्थिर लागतको अनुपातलाई अथवा दुईटा बिचको चाहिँ कम्बिनेसनलाई हामीले अर्ध परिवर्तनशील लागत भन्छौँ। जस्तो बिजुलीहरू, महसुलहरू, मर्मत खर्चहरू, यस्ता चाहिँ के भयो त भन्दा अर्ध परिवर्तनशील लागत भए। अर्को ट्रेस गर्न सकिने आधारमा भन्छ, बेस्ड अन ट्रेसेबिलिटी। यसमा प्रत्यक्ष लागत र अप्रत्यक्ष लागत भन्छ। प्रत्यक्ष लागत भनेको वस्तुको उत्पादनसँग सम्बन्धित रहेको खर्चलाई प्रत्यक्ष लागत भन्छ भने वस्तुको उत्पादनसँग सम्बन्धित नरहे तापनि वस्तुलाई अन्तिम तयारी वस्तु बनाउनका लागि आवश्यक पर्ने लागतलाई हामीले अप्रत्यक्ष लागत भन्छौँ।
याद गर्ने। अर्को 3 नम्बरमा भनेको चाहिँ बेस अन कन्ट्रोल, कन्ट्रोलको आधारमा एउटा कन्ट्रोलेबल कस्ट र अनकन्ट्रोलेबल कस्ट भन्छ। कन्ट्रोलेबल कस्ट भनेको चाहिँ विभाग अथवा व्यक्तिले प्रभाव पार्न सक्ने खर्चहरू, जस्तै विज्ञापनहरू, श्रम, सामग्रीहरू, जसलाई के गर्छ भन्दाखेरि इन्टरनल म्यानेजमेन्टले चाहिँ नियन्त्रण गर्न सक्छ भने त्यसलाई कन्ट्रोलेबल भन्छ। अनकन्ट्रोलेबल भनेको प्रभावित गर्न नसकिने खर्च, जस्तो घर भाडा, बिमाहरू, त्यो जति छ त्यति नै गर्न सकिन्छ, तर के हुन्छ भन्दा यो चाहिँ बाह्य पक्षहरूले चाहिँ के गर्छ, असर पार्छ भने त्यसलाई अनियन्त्रित लागत भनेर भनिन्छ। तत्त्वको आधारमा वर्गीकरण भन्छ, बेस अन एलिमेन्ट्स। यसमा सामग्री लागत, श्रम लागत, खर्चहरू पर्ने भए है। अब सामग्री लागत भनेको प्रत्यक्ष सामग्री र अप्रत्यक्ष सामग्री। प्रत्यक्ष सामग्री भनेको उत्पादनमा सँग सम्बन्धितहरू, कच्चा पदार्थ, काठ, फलामहरू होइन। अप्रत्यक्ष सामग्री भनेको यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि अप्रत्यक्ष लागतहरू चाहिँ प्रत्यक्षसँग चाहिँ हामीले के गर्न सकिँदैन, निर्माण गर्न सकिँदैन, तर वस्तुलाई तयारी अवस्थामा प्रयोग गर्नका लागि आवश्यक पर्ने मेटेरियलहरू है, जस्तो ग्रिसहरू, गोदहरू होइन। अनि श्रम लागत भनेको चाहिँ प्रत्यक्ष श्रम र अप्रत्यक्ष श्रम सिधै उत्पादनमा संलग्न भएको छ भनेदेखि डाइरेक्ट लेबर भनिन्छ। अनि पर्यवेक्षक भनेको जस्तो के गर्ने भन्दाखेरि चाहिँ सहयोगीको भूमिका निर्वाह गर्नेलाई अप्रत्यक्ष श्रम लागत भन्छ। ओभरहेड भन्छ। ओभरहेड भनेको प्रत्यक्ष खर्च विशेष उत्पादनसँग सम्बन्धित, जस्तै ओभरहेड भनेको चाहिँ के हो भन्दाखेरि खर्चहरू हुन् है। ओभरहेड भनेको खर्चहरू, यसमा चाहिँ प्रत्यक्ष खर्च भन्छ। अनि त्यस पछाडि विशेष उत्पादन सम्बन्धी जस्तै रोयल्टीहरू, औजारहरू, यसलाई चाहिँ प्रत्यक्ष भन्छ भने अप्रत्यक्ष भनेको कारखानाका खर्चहरू, प्रशासनिक खर्चहरू, बिक्री र वितरण खर्चहरू चाहिँ अप्रत्यक्ष खर्चहरू भए, ठिक छ। यो भनेको चाहिँ हामीले के हो भन्दाखेरि टाइप्स अफ कस्टमा हामीले पढ्यौँ। अर्को लागत लेखाङ्कन र वित्तीय लेखाङ्कन बिचको भिन्नता, लागत लेखाविधि र हामीले चाहिँ वित्तीय लेखाविधि बिचको भिन्नता भन्ने कुरा हेर्दैछौँ। लागत लेखाविधि भनेको चाहिँ लागत नियन्त्रण घटाउने र निर्णयमा सहयोग गर्ने भयो भने वित्तीय लेखाविधि भनेको वित्तीय विवरणहरूको अभिलेख प्रदान गर्ने हो। अर्को लागत लेखाङ्कन भनेको आन्तरिक व्यवस्थापनद्वारा प्रयोग हुन्छ भने वित्तीय लेखाविधि जहिले पनि एक्सटर्नल अडिटिङबाट बनाउने गरिन्छ, बाह्य सरोकारवालाहरूद्वारा बनाइन्छ। उत्पादन लागत प्रक्रिया दक्षता एकाइमा लागतमा केन्द्रित हुन्छ भने नाफा, तरलता र वित्तीय स्थायित्वको केन्द्रित हुन्छ। ऐच्छिक भनेको आन्तरिक प्रयोजनका लागि हुन्छ। यो अनिवार्य कानुनी रूपमा जिएपी भनेको छ, यो भनेको चाहिँ स्ट्यान्डर्ड फर्मेटमा बनाउनु पर्ने हुन्छ। लागत सिट, बजेट, भिन्नता विश्लेषणहरू तयार पार्नका लागि चाहिँ लागत लेखाङ्कनको प्रयोग गरिन्छ भने ब्यालेन्स सिटहरू, आय विवरणहरू, नगद प्रवाहहरू बनाउनका लागि चाहिँ क्यास के अरे तपाईँको चाहिँ फाइनेन्सियल एकाउन्टहरू चाहिँ बनाइन्छ। अर्को छ हाम्रो accounting for labour. Accounting for लेबरबाट तपाईँहरूलाई पिस रेट सिस्टम र टाइम रेट सिस्टम एकदम धेरै सोध्छ। पिस रेट सिस्टम भनेको कुनै पनि व्यक्तिले कार्य गरेको आधारमा ज्याला प्रदान गरिन्छ। कुनै पनि व्यक्तिले एउटा फ्याक्ट्रीमा जति काम गर्छ, काम गरेको वस्तु उत्पादन गरेको क्वान्टिटीको आधारमा, वस्तु उत्पादन गरेको परिमाणको आधारमा श्रमिकलाई ज्याला दिइन्छ भने त्यसलाई पिस रेट सिस्टम भनिन्छ। यसको फर्मुला के हो? कुल लागत, कुल तलब इक्वल टु कुल उत्पादन एकाइ इन्टु प्रति एकाइ दर भन्छौँ हामीले। Total wages equal to total production into wage rate per unit. फाइदाहरू भनेको उत्पादनमा वृद्धि हुन्छ, दक्षतामा प्रोत्साहन हुन्छ। कमजोरीहरू अथवा बेफाइदाहरू भनेको गुणस्तरको समस्या आउँछ, तलबमा असमानताहरू आउने भयो। समय दर मजदुरी प्रणाली भनेको के हो भन्दाखेरि समयको आधारमा श्रमिकलाई चाहिँ कुनै पनि एउटा कामदारले एउटा फ्याक्ट्रीमा अथवा व्यवसायमा कति चाहिँ टाइम स्पेन्ड गर्छ, कति समय बिताउँछ, त्यसको आधारमा ज्याला प्रदान गरिन्छ भने समयको आधारमा ज्याला प्रणाली भनेर भनिन्छ। यसको चाहिँ भनेको टोटल वेजेस इक्वल टु हामीले total time taken into wage rate per आवरले multiply गर्छौँ। फाइदा भनेको स्थिर आम्दानी हुन्छ, गुणस्तरमा कायम हुन्छ, अनि उत्पादनमा कमी आउँछ। बेफाइदा भनेको अनुगमन आवश्यक हुन्छ भन्छ। अब ओभरहेड भन्छ है। ओभरहेड भनेको चाहिँ हामीले ओभरहेड्सहरू यो छुट्टै च्याप्टरै हो। अब यसमा ओभरहेड्स भनेको अप्रत्यक्ष खर्चहरू हुन्, याद गर्ने। ओभरहेड्स भनेको अप्रत्यक्ष खर्चहरू जसलाई विशेष उत्पादनमा ट्रेस गर्न सकिँदैन भन्छ, जस्तो भाडाहरू, बिजुलीहरू, प्रशासनिक तलबहरू, यस्ता कुराहरू भए ससाना कुराहरूलाई ओभरहेड भन्छ। ओभरहेडका प्रकारहरू स्थिर ओभरहेड, परिवर्तनशील ओभरहेड र अर्ध परिवर्तनशील ओभरहेड भनेर भन्छ, ठिक छ। अब यो स्थिर भनेको के हो भन्दाखेरि उत्पादनमा मात्र जे भए पनि स्थिर रहने, जस्तो भाडा, तलब, बिमाहरू अघि नै हामीले हेरिसक्यौँ। परिवर्तनशील भनेको मतलब उत्पादनसँगै के गर्ने, बढ्ने र घट्ने कामलाई हामीले परिवर्तनशील भन्यौँ। अर्ध परिवर्तनशील भनेको स्थिर र परिवर्तन बिचको भिन्न के अरे दुईटाको फिचर्स भएको, दुईटाको विशेषता भएको होइन। त्यस पछाडि ओभरहेडको बाँडफाँड, अप्रोप्रिएटमेन्ट अफ ओभरहेड भन्छ। ओभरहेडको बाँडफाँड कसरी गरिन्छ भन्ने कुरा हो। ओभरहेडको बाँडफाँड भनेको अप्रत्यक्ष खर्चलाई विभिन्न विभाग र उत्पादनमा निष्पक्ष आधारमा विभाजन गर्ने प्रक्रिया हो। ओभरहेडको पुनः बाँडफाँड, रिएप्रोप्रिएटमेन्ट अफ ओभरहेड भनेको मतलब लागतको पानाहरू कस्ट सिटमा होइन, त्यस पछाडि चाहिँ हामीले कसरी बाँडफाँड गरिन्छ भन्ने कुराहरू हो यो चाहिँ। अनि सेवा विभाग ओभरहेडलाई उत्पादन विभागमा पुनः वितरण गर्ने प्रक्रिया हो भन्छ। ओभरहेडको पुनः बाँडफाँड भनेको चाहिँ सेवा विभागका ओभरहेडहरूलाई उत्पादन विभागमा पुनः वितरण गर्ने प्रक्रियालाई चाहिँ हामीले ओभरहेडको बाँडफाँड भन्ने कुरा हेर्छौँ हामीले है। अब यसमा ओभरहेडको प्रकारहरू के के हो भनेर भनौँ भनेदेखि हामीले यहाँ हेरिहाल्यौँ प्रकारहरूमा स्थिर ओभरहेड, अनि त्यस पछाडि परिवर्तनशील ओभरहेड र त्यस पछाडि अर्को भनेको अर्ध परिवर्तनशील उपरिव्यय भन्छ है। ओभरहेड भनेको उपरिव्यय खर्चहरू भन्न खोजेको याद गर्ने। त्यस पछाडि अब हामी जाउँ लागतमा, कस्ट सिटमा जाउँ। कस्ट सिट भनेको यो चाहिँ हाम्रो प्रिभियस खर्चहरूलाई हेरेर है, विगतमा भएका खर्चहरूलाई हेरेर चाहिँ बनाउने एउटा लागत पानालाई नै हामीले के भन्छ, कस्ट सिट भन्छ भने टेन्डर सिट भनेको मतलब चाहिँ आगामी आउने अथवा करेन्ट इयरको भइरहेको अथवा आगामी आउने खर्चहरूलाई हेरेर बनाइने एउटा पानालाई चाहिँ हामीले टेन्डर पत्र भनेर भनिन्छ। अब अर्को छ प्राइम कस्ट। यो भित्र हामीले पढ्नुपर्ने एउटा प्राइम कस्ट कहिलेकाहीँ सोध्न सक्छ। प्राइम कस्ट भनेको मूल लागत भन्छ। यो भनेको प्रत्यक्ष लागतहरूको योगफल हो, जस्तो प्रत्यक्ष सामग्री, प्रत्यक्ष श्रमहरू, प्रत्यक्ष खर्चहरू होइन। अर्को युनिट र आउटपुट कस्टिङभित्र हामीले यो कुराहरू पढ्छौँ। अब एकै प्रकारका वस्तुहरू उत्पादन हुने उद्योगमा लागत प्रति एकाइ गणना गर्न प्रयोग हुने विधिलाई नै हामीले युनिट र आउटपुट कस्टिङ भनेर भन्ने गर्छौँ है। अब जाउँ हामी च्याप्टर 1 कम्पनीको परिभाषा। कम्पनी भनेको व्यापारिक क्रियाकलापहरूसँग संलग्न एक व्यक्ति हो जसको समूहद्वारा गठन गरिएको एक कानुनी संस्था हो। यसले कुनै आफ्नो कानुनी पहिचान हुन्छ र जुन मालिकहरूबाट अलग हुन्छ र यो कम्पनी ऐन अन्तर्गत चाहिँ दर्ता भएको हुन्छ। अब यसमा कम्पनीका प्रकारमा सार्वजनिक कम्पनी, त्यस पछाडि अर्को भनेको प्राइभेट कम्पनी होइन, यो कुराहरू हामी पढ्छौँ, निजी कम्पनी र सार्वजनिक कम्पनी। सार्वजनिक कम्पनी भनेको यस्तो कम्पनी हो जसले आफ्नो सेयर सर्वसाधारणलाई प्रस्ताव गर्छ र सेयर बजारमा सूचीकृत गर्छ। यसमा कम्तीमा 7 जना र बढीमा अधिकतम जति पनि हुन सक्छन्। सार्वजनिक कम्पनीका विशेषता सेयरको स्वतन्त्रता स्थानान्तरण हुन्छ, कम्पनी कम्तीमा 7 जना सदस्यहरू रहन्छन् भन्छ। निजी कम्पनी भनेको त्यस्तो कम्पनी हो जसले आफ्ना सेयरहरू सर्वसाधारणलाई प्रस्ताव गर्दैन र सेयरको स्थानान्तरणमा प्रतिबन्ध हुन्छ भन्छ। किनभने यसमा कम्तीमा चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि 100, कम्तीमा 1 जना र बढीमा 101 जनासम्म गर्न पाइन्छ। यहाँ 200 भएको रहेछ, 101 जनासम्म याद गर्ने, 101 जनासम्म है। निजी कम्पनीका विशेषताहरू भनेको छ। निजी कम्पनीका विशेषताहरू भनेको सेयर स्थानान्तरणमा प्रतिबन्धी भन्छ अनि सीमित सदस्य सङ्ख्याहरू हुन्छन्, एकजनादेखि लिएर 101 जनासम्म हुन्छ। अब अर्को छ कानुनी कम्पनी भन्छ, स्टेट्युटरी कम्पनी होइन। स्टेट्युटरी कम्पनी भनेको चाहिँ के हो भन्छौँ हामी। कानुनी कम्पनी भनेको संसदबाट पारित विशेष ऐनद्वारा गठन गरिएको कम्पनी, ठिक छ। कानुनी कम्पनी भनेको चाहिँ संसदबाट पारित विशेष ऐनद्वारा गठन गरिएको कम्पनी हो जुन सार्वजनिक सेवाका लागि जस्तै वित्त, यातायातहरू होइन, त्यसबाट फाइनेन्सहरू, यिनीहरू चाहिँ के भयो भन्दाखेरि स्टेट्युटरी कम्पनीहरू भए। अब सेयरका प्रकारहरू हामी सेयरका प्रकारमा हामी इक्विटी सेयर भन्छौँ। इक्विटी सेयर भनेको साधारण सेयर। यी सेयरहरूले कम्पनीको स्वामित्व दर्शाउँदछन् भने सेयर धनीले मद्दत गर्ने अधिकार पाउँछ र लाभांश प्राप्त गर्दछन्, तर लाभांश निश्चित हुँदैन, कम्पनीको नाफामा निर्भर हुन्छ भन्छ। अर्को भनेको छ प्रिफरेन्स सेयर। प्रिफरेन्स सेयर भनेको पूर्वाधिकार सेयर। पूर्वाधिकार सेयर भनेको प्राथमिकताका आधारमा सेयर धनीले निश्चित लाभांश पाउँछन् र हाम्रो साधारण सेयरहरूभन्दा पहिले लाभांश तथा उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ द्रव्यमान पाउँछन् र यिनीहरूसँग चाहिँ भोटिङ राइट चाहिँ हुँदैन भन्नु पर्यो। विशेषता भनेको निश्चित लाभांश हुन्छ। अब यिनीहरूले चाहिँ अकस्मात प्राथमिकताका आधारमा भोटिङ राइटहरू पाउँछन् भन्छ। पुँजीको प्रकारहरू अधिकृत पुँजी, जारी गरिएको पुँजी भन्छ। अथोराइज क्यापिटल कम्पनीले जारी गर्न कानुनी रूपमा अनुमति दिएको अधिकतम पुँजी हो यो चाहिँ। जारी गरिएको पुँजी भनेको वास्तवमा सेयर धनीहरूलाई जारी गरिएको पुँजी भन्छ। अर्को मेमोरेन्डम अफ एसोसिएसन्स भन्छ, एमओए। मेमोरेन्डम अफ एसोसिएसन भनेको कम्पनीको उद्देश्य, कार्यक्षेत्रहरू, संरचना उल्लेख गरेको कानुनी दस्तावेज हो जसमा कम्पनीको दर्ता अनिवार्य रूपमा हुन्छ। यसमा नाम हुन्छ, उद्देश्य हुन्छ होइन, कम्पनीको लोकेसन हुन्छ, एड्रेसहरू हुन्छ, ठेगाना हुन्छ, यी सम्पूर्ण सेयर धनीहरू हुन्छन् अनि त्यस पछाडि कुल पुँजीहरू सम्पूर्ण हुन्छ। अर्को प्रोस्पेक्ट्स भन्छ। प्रोस्पेक्ट्स भनेको मतलब चाहिँ यसलाई विवरण पत्र भन्छ। विवरण पत्र भनेको सार्वजनिक कम्पनीले सर्वसाधारणलाई सेयर र डिभेन्चर खरिदका लागि आमन्त्रणा गरेको एउटा पत्र हो भन्छ। यसमा चाहिँ कम्पनीको विवरण हुन्छ, पुँजी संरचनाहरू हुन्छ। अर्को आर्टिकल्स अफ एसोसिएसन भन्छ। आर्टिकल्स अफ एसोसिएसन भनेको नियमावली, कम्पनीको सम्पूर्ण नाम, कम्पनीको सम्पूर्ण नीति नियमहरूसँग सम्बन्धित रहन्छ। अब सेयर सम्बन्धी शर्तहरू भन्छ। यसमा चाहिँ कल्स इन एररहरू याद गर्ने। कल्स इन एरर भनेको सेयर धनीले माग भए अनुसार समयमै तिर्न नसकेको रकमहरू। कल्स इन एडभान्स भनेको सेयर धनीले अग्रिम रूपमा तिरेको रकम जुन पछि माग गरिन्छ। प्रोराटा एलटमेन्ट भनेको आवेदन बढी हुँदा उपलब्ध सेयरहरू अनुपातका आधारमा विश्लेषण गरिन्छ भने त्यसलाई हामीले प्रोराटा एलोटमेन्ट भनेर भन्छौँ। सेयर र डिभेन्चर भन्छ। सेयर भनेको कम्पनीको स्थायित्वको आधारमा सेयर धनीलाई लाभांश प्राप्त गर्ने एउटा अभिन्न अङ्ग हो। डिभेन्चर भनेको कम्पनीको ऋणपत्र जुन पब्लिकलाई के गर्छ भन्दाखेरि एग्रिमेन्ट गरेको हुन्छ। विशेषता भनेको चाहिँ एउटा निश्चित ब्याज हुन्छ, द्रव्यवान हुन्छ हैन। त्यस पछाडि अर्को कन्भर्टेबल डिभेन्चर भन्छ। कन्भर्टेबल डिभेन्चर भनेको यी डिभेन्चरहरू भविष्यमा के हुन्छ भन्दाखेरि साधारण सेयरमा कन्भर्ट हुन्छ हैन। साधारण सेयरमा चाहिँ परिवर्तन गर्न सकिने सुविधा भएका डिभेन्चरलाई चाहिँ, ऋणपत्रलाई चाहिँ हामीले के भन्छौँ, कन्भर्टेबल भनेर भन्छौँ। सम्पत्ति र दायित्व सम्बन्धी हामी हेरौँ अलिकति। स्थायी सम्पत्ति भन्छ, फिक्स्ड एसेट। यो दीर्घकालीन उत्पादन सेवासँग सम्बन्धित जस्तै सम्पत्तिहरू, जग्गा, भवन, मेसिनरीहरू। चालु सम्पत्ति भनेको एक वर्षभित्र नगदमा रूपान्तरण गर्न सकिने, जस्तै नगद भयो, ब्याङ्क भयो हैन। त्यस पछाडि डेप्टर्सहरू भए। अनुमति सम्पत्ति भन्छ। अमूर्त सम्पत्ति भनेको इन्टेन्जिबल एसेट्स भन्छ। यो भनेको भौतिक रूपमा नभएका तर मूल्यवान सम्पत्ति जस्तै गुडविलहरू, पेटेन्टहरू। अनि चालु दायित्व, करेन्ट लायबिलिटिज भनेको चाहिँ एक वर्षभित्र तिर्नुपर्ने दायित्वहरू जस्तै क्रेडिटर्स, बाँकी खर्चहरू। अर्को वित्तीय विवरणहरू, ट्रेडिङ एकाउन्ट भन्छ। ट्रेडिङ एकाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि वस्तु उत्पादन गर्दा प्रत्यक्ष रूपमा लागेका खर्चहरू। नाफा नोक्सान खाता भनेको समग्र नाफा नोक्सान देखाउने अथवा अप्रत्यक्ष खर्चहरू। अनि ब्यालेन्स सिट भनेको व्यवसायको वित्तीय अवस्थाको बारेमा जानकारी प्रदान गर्ने। इन्कम स्टेटमेन्ट भनेको निश्चित समय अवधिभित्र कुनै पनि एउटा व्यवसायले नाफा अथवा घाटा कति गर्यो भनेर देखाउने कुरा भयो। अर्को छ फाइनेन्सियल स्टेटमेन्ट, वित्तीय विवरणको अर्थ र उद्देश्यहरू भन्छ। फाइनेन्सियल स्टेटमेन्ट भनेको कम्पनीको आर्थिक गतिविधिको औपचारिक रेकर्ड हो जसले कुनै पनि कम्पनीको वित्तीय अवस्था र कार्य सम्पादनमा देखाउँदछ भन्छ। तयार गर्ने कारणहरू भनेको नाफाको मूल्याङ्कन गर्न, वित्तीय अवस्थाको बारेमा मूल्याङ्कन गर्न भए। सीमाहरू भनेको इतिहासमा आधारित हुन्छ हैन, मुद्रास्फीतिको असरले समावेश गर्छ भन्छ। अब एनएफआरएसको पुरा रूप कहिलेकाहीँ सोध्न सक्छ, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भयो। मल्टी स्टेप इन्कम स्टेटमेन्टको परिभाषा सोधिन सक्छ, यसलाई बहुचर भनेर भन्छ। यसमा सञ्चालन सम्बन्धी, गैर सञ्चालन सम्बन्धी हैन, त्यस पछाडि आम्दानीहरू, खर्चहरू अलग अलग देखाइन्छ जसले गर्दा सञ्चालनको नाफा र शुद्ध नाफा छुट्टा छुट्टै देखाउनको लागि सहजता हुन्छ भन्छ। सो अब यति तपाईँहरूले हेर्नुभयो भनेदेखि 20 मार्क्सको थ्योरीलाई यति हेरेपछि मजाले कभर हुन्छ, अरू केही पनि हेर्न पर्दैन। I hope यो भिडियो तपाईँहरूको लागि एकदमै फ्रुटफुल भयो होला। So if you love it video, so don't forget to share with your friends because your friends also need this video है। तपाईँको साथीको लागि पनि यो भिडियो आवश्यकता हुनसक्छ, त्यही भएर त्यो साथीको लागि माझमा अथवा साथीलाई पनि सेयर गर्न भने नछुटाउनु होला। र हामी एभ्री डे टिकटकमा लाइभ आउनेछौँ। यदि हजुरलाई यो नोट्स चाहिन्छ भने हाम्रो वेबसाइट nagendradhimal.com.np मा गएर डाउनलोड गर्न सक्नुहुनेछ। Thank you so much for watching this video. Don't forget to subscribe our channel for another latest update.